Guys, welcome to my YouTube channel. अनि तपाईँहरूसँग फेरि पनि उपस्थित भएको छु, किनभने आज चाहिँ मेरो छोरा पनि 3 दिन भइसक्यो है भाइरल ज्वरोले सिकिस्त भएको। त्यो भएको कारणले चाहिँ उसलाई चाहिँ अब तपाईँको है नरिवल पानी होइन डक्टरले ज्यादा मात्रामा दिनु भनेको छ र त्यो भएको कारणले चाहिँ म चाहिँ अहिले नरिवल पानी लिनुको लागि चाहिँ जाँदैछु। म चाहिँ अहिले सदन स्कुल होइन, सदन स्कुल टक्कसँगले अगाडि त्यही ठ्याक्कै त्यहाँ पाउँछ। अनि त्यहाँदेखि यस्तो बाटो बाटोमा पनि यसरी अब राखिदिन्छ बाटो हिँड्नेमा है। तपाईँको चौपायातिर अब अगाडि नै घर बनाउँदाखेरि बाटोमा राखिदिन्छ, हिँड्नुको लागि पनि अलिकति अस्पट हुन्छ हामीलाई चाहिँ होइन। अब मलाई मात्रै होइन, सबै जनताहरूलाई नै प्रायः अब होइन हिँड्ने चौबाटो हिँड्नेमा अब होइन त्यस्तो ठाउँमा चाहिँ। अनि म त्यहाँ नरिवल पानी बेच्ने ठाउँमा आइसकेँ। पहिले त 150मा पाउँथ्यो, अहिले त 200 कति अरे क्या बढ्यो अब होइन, दाम पनि बढ्यो अरे, 250 अरे। अब यो कुरा चाहिँ ध्यान आकर्षण चाहिँ गयोस् होइन, किनभने बिमारीहरूले चाहिँ खाने 150सम्म त ठिकै हो होइन, किनभने 250 300 पनि लिइदिन्छ क्या कुनै ठाउँ त होइन। त्यो भएको कारणले चाहिँ अनि बिमारीहरूलाई चाहिँ अलिकति असहज छ क्या। अनि त्यो भएको कारणले यहाँ मैले चाहिँ कार्टुन लगाएँ, अब के गर्नु, बिमारी छ होइन, 250 भए पनि अनि कार्टुन लगाएर चाहिँ म चाहिँ अब त्यहाँदेखि चाहिँ कार्टुन, म पनि अलिकति बिमारी भएको कारणले अलिक खोकीहरू लागिरहेको छ होइन। अनि म चाहिँ कार्टुन लगाएर चाहिँ लिएर चाहिँ अनि अब 250 भए पनि लिएर चाहिँ म चाहिँ नानीको लागि लिएर यहाँ आइसकेँ। अनि आएर चाहिँ म मेरो यहाँ कान्छा छोरालाई चाहिँ दिँदैछु होइन। उसले चाहिँ यो चाहिँ नरिवल पानी खान्छु भनेर चाहिँ उसले भनिराखेको थियो र मैले ल्याइदिएर चाहिँ उसले नरिवल पानी खाँदैछ। नरिवल पानी खाएपछि अलिकति अथवा भएको छ है। तपाईँहरूले पनि मेरो छोराको लागि प्रे गरिदिनु होला भन्दै यो भिडियो यहीँसम्म।